शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार, आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईँले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईँहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला।
आजका प्रश्न उत्तर भएका शीर्षकहरू। पाठ 5 यस अन्तर्गत कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजना। यस अन्तर्गत विविधता व्यवस्थापन, भाषिक, सामाजिक, सिकाइ क्षमता, बौद्धिकता, शारीरिक, मानसिक अवस्था। त्यसैगरी शैक्षणिक योजनामा वार्षिक कार्यतालिका, वार्षिक पाठ योजना, एकाइ तथा दैनिक पाठ योजना, शैक्षणिक योजनामा नव परिवर्तन। यी विषयवस्तुमा आधारित रहेर आजका प्रश्न र तिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। आजका प्रश्नहरू रहेका छन्। पहिलो प्रश्न रहेको छ, विविधता व्यवस्थापन भनेको के हो? भाषिक, सामाजिक, सिकाइ क्षमता, बौद्धिकता, शारीरिक र मानसिक अवस्थागत विविधतालाई समेटेर विविधता व्यवस्थापनको अवधारणा स्पष्ट पार्नुहोस्। यी विविध आयामको सकारात्मक उपयोग गरी सबै विद्यार्थीलाई समावेशितापूर्ण सिकाइ वातावरण सिर्जना गर्न शिक्षकले अपनाउनु पर्ने प्रमुख रणनीति, विधि र उपायहरू लेख्नुहोस्। त्यसैगरी अर्को प्रश्न रहेको छ, भाषिक तथा सांस्कृतिक विविधता भएका विद्यार्थीहरू विभिन्न सिकाइ क्षमता र बौद्धिक स्तर तथा शारीरिक मानसिक अपाङ्गता भएका विद्यार्थीहरू एउटै कक्षामा हुँदा देखिन सक्ने मुख्य चुनौतीहरू के के रहेका छन्? यस्ता चुनौतीहरू समाधान गर्न समावेशी कक्षाको अवधारणा, आवश्यक सहयोग, आवश्यक शैक्षिक सहयोग, पाठ्यवस्तु रूपान्तरण, वैकल्पिक मूल्याङ्कन, विद्यालय अभिभावक साझेदारीका बारेमा स्पष्ट उत्तर लेख्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, शैक्षणिक योजना अन्तर्गत वार्षिक कार्यतालिका, वार्षिक पाठ योजना, एकाइ योजना, दैनिक पाठ योजनाको परिचय लेख्नुहोस्। शैक्षणिक योजना अन्तर्गत वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना, एकाइ योजना र दैनिक पाठ योजना बीचको आपसी सम्बन्ध स्पष्ट पार्नुहोस्। यी चार तहको योजनाले दीर्घकालीन उद्देश्य, पाठ्य सामग्रीको क्रम, सिकाइ गतिविधि, गृह कार्य तथा मूल्याङ्कनलाई कसरी जोडेर कक्षा कोठा शिक्षणलाई व्यवस्थित, निरन्तर र परिणाममुखी बनाउँछ, प्रश्न पार्नुहोस्। त्यसैगरी अर्को प्रश्न रहेको छ, परम्परागत पाठ योजना लेखन र कार्यान्वयन शैलीलाई समालोचनात्मक रूपमा चर्चा गर्दै आजको 21औं शताब्दीको कौशल सूचना प्रविधि, प्रोजेक्टमा आधारित सिकाइ, सहकार्यात्मक कार्य, फरक फरक सिकाइ गति र विद्यार्थी केन्द्रित विधिलाई समेट्ने नव परिवर्तनयुक्त शैक्षणिक योजना कस्तो हुनुपर्छ? यस्तै नव परिवर्तनले विशेष गरी विविध पृष्ठभूमिका विद्यार्थीलाई कसरी सहजीकरण गर्छ? नेपालका विद्यालयको सन्दर्भमा विश्लेषण गर्नुहोस्। अब म यी प्रश्नका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। तपाईँ यो उत्तर दिइरहँदाखेरि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजका प्रश्न र तिनका उत्तरहरू। पहिलो प्रश्न रहेको छ, विविधता व्यवस्थापन भनेको के हो? भाषिक, सामाजिक, सिकाइ क्षमता, बौद्धिकता, शारीरिक र मानसिक अवस्थागत विविधतालाई समेटेर विविधता व्यवस्थापनको अवधारणा स्पष्ट पार्नुहोस्। यी विविध आयामको सकारात्मक उपयोग गरी सबै विद्यार्थीलाई समावेशितापूर्ण सिकाइ वातावरण सिर्जना गर्न शिक्षकले अपनाउनु पर्ने प्रमुख रणनीति, विधि र उपायहरू लेख्नुहोस्। यसको उत्तर रहेको छ, विविधतामा एकता, सिकाइमा समावेशिता। विविधता व्यवस्थापन भन्नाले सिकारुका भाषा, संस्कार, सामाजिक पृष्ठभूमि, सिकाइ क्षमता, बौद्धिक स्तर, शारीरिक र मानसिक अवस्थाका भिन्नताहरूलाई स्वीकार गरी तिनको प्रभावकारी समायोजन र उपयोग गर्ने शैक्षिक प्रक्रिया हो। विद्यालयमा विद्यार्थीहरू आफ्नै विशेषता, क्षमता र चुनौतीसहित आउँछन्। यी विविधताहरूलाई कमजोरी नभई अवसरका रूपमा लिई समावेशितापूर्ण वातावरण सिर्जना गर्ने विविधता व्यवस्थापनको मुख्य उद्देश्य हो। यसले विद्यार्थीमा आत्मसम्मान, सहकार र पारस्परिक बुझाइमा स्पष्टता ल्याउँछ। यसले सिकाइलाई सशक्त र दिगो बनाउँछ। त्यसैगरी विविधता व्यवस्थापन। विविधता व्यवस्थापन शिक्षा क्षेत्रमा विद्यार्थीहरूको भाषिक, सामाजिक, सिकाइ क्षमता, बौद्धिकता, शारीरिक तथा मानसिक विविधतालाई सम्मान गरी समावेशी सिकाइ वातावरण सिर्जना गर्ने प्रक्रिया हो। यसले सबै विद्यार्थीलाई समान अवसर प्रदान गर्दै उनीहरूको सकारात्मक पक्षको उपयोगबाट गुणस्तरीय सिकाइ सुनिश्चित गर्छ। विविधतालाई स्रोतको रूपमा उपयोग गरी सङ्गठनको लक्ष्य हासिल गर्न सहयोग गर्छ। नेपाल जस्तो बहुलतावादी देशमा यसको विशेष महत्त्व रहेको छ। यसले सामाजिक सद्भाव र समान अवसर सुनिश्चित गर्छ। यसका आधारभूत सिद्धान्तहरूमा समावेशिता, समानता र सहिष्णुता पर्छन्। प्रभावकारी विविधता व्यवस्थापनले द्वन्द्व न्यूनीकरण गरी उत्पादकता बढाउँछ। विविधता व्यवस्थापनको अवधारणा। विविधता व्यवस्थापन भनेको कक्षा कोठामा रहेका विद्यार्थीहरूको विभिन्न भाषिक, सामाजिक, सिकाइ क्षमता, बौद्धिकता, शारीरिक र मानसिक विविधतालाई पहिचान गरी सम्मानजनक रूपमा व्यवस्थापन गर्ने कार्य हो। यसबाट बालमैत्रीपूर्ण समावेशी वातावरण सिर्जना हुन्छ। यसका मुख्य आयामहरू। भाषिक विविधता। नेपाल जस्तो बहुभाषिक देशमा विभिन्न भाषा बोली बोल्ने विद्यार्थीहरूको मातृभाषालाई सम्मान गरी द्विभाषिक शिक्षण अपनाउने। यसै गरी अर्को मुद्दा रहेको छ सामाजिक विविधता। जात, जाति, लिङ्ग, आर्थिक पृष्ठभूमिका आधारमा असमानता हटाई समान सहभागिता सुनिश्चित गर्ने। अर्को मुद्दा रहेको छ सिकाइ क्षमता विविधता। द्रुत, मध्यम र मन्द सिक्ने विद्यार्थीलाई फरक फरक गति अनुसार सिकाउने। अर्को मुद्दा रहेको छ बौद्धिकता विविधता। तीक्ष्ण बुद्धिलाई चुनौतीपूर्ण कार्य र सामान्यलाई आधारित सिकाइ प्रक्रिया अपनाउने। त्यसैगरी शारीरिक विविधता। अपाङ्गता भएकाहरूलाई ब्रेल, साङ्केतिक भाषा, गीत सङ्गीत आदिको माध्यमबाट सहयोग गर्ने। अर्को रहेको छ मानसिक विविधता। भावनात्मक व्यवहारगत समस्या भएकाहरूलाई परामर्श र सहानुभूतिपूर्ण व्यवहार गर्ने। त्यसैगरी समावेशी सिकाइ वातावरण सिर्जनाका रणनीतिहरू। विद्यार्थी विविधता पहिचान। प्रारम्भिक चरणदेखि नै सर्वेक्षण, अवलोकन र मूल्याङ्कनबाट विविधता पहिचान गरी व्यक्तिगत सिकाइ योजना तयार पार्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ फरक फरक सिकाइ निर्देशन। कक्षालाई लचिलो समूहमा विभाजन गरी श्रव्य दृश्य हातले गर्ने क्रियाकलापहरू प्रयोग गर्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ बहुभाषिक तथा सांस्कृतिक समावेशी पाठ्यक्रम। विविध भाषा संस्कृतिका सामग्री समावेश गरी मातृभाषामा सहयोगी शिक्षण गर्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ सहकार र सहकर्मी शिक्षण। मिश्रित क्षमता समूह बनाई जान्ने विद्यार्थीलाई सहायक बनाउने। त्यसै गरी सहायक प्रविधि र सामग्री, स्पिच टु टेक्स्ट, ब्रेल पुस्तक, अनलाइन उपकरण र शारीरिक सुविधा उपलब्ध गराउने। विधि र उपायहरू। सकारात्मक कक्षा व्यवस्थापन, स्पष्ट नियम, सम्मानजनक भाषा र पुरस्कार प्रणालीबाट सबैलाई प्रोत्साहित गर्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ लचिलो समूह र क्रियाकलाप, क्षमता अनुसार समूह परिवर्तन गर्दै सहयोगी सिकाइ गर्ने। अर्को मुद्दा रहेको छ व्यक्तिगत सहयोग, अपाङ्गता भएका अतिरिक्त समय परामर्श र अभिभावक संवाद गर्ने। शिक्षक क्षमता विकास अर्को मुद्दा रहेको छ। विविधता व्यवस्थापन तालिम, साङ्केतिक भाषा प्रशिक्षण र निरन्तर मूल्याङ्कन गर्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ समुदाय साझेदारी, अभिभावक बैठक, छात्रवृत्ति, सांस्कृतिक कार्यक्रमबाट सामाजिक विविधता सम्बोधन गर्ने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ विविधता व्यवस्थापनले प्रत्येक विद्यार्थीलाई उसको आफ्नै सन्दर्भ, भाषा, सोच र क्षमतालाई आधार गर्दै सिकाइमा सबलीकरण गर्छ। यसले विद्यालयलाई फरकता र सहअस्तित्वको उदाहरण बनाउँछ।
शिक्षकको संवेदनशील दृष्टिकोण, लचिलो शिक्षण विधि, सहकार्यपूर्ण वातावरणले मात्र सबै विद्यार्थीको समुचित सहभागिता सुनिश्चित गर्न सक्छ। समावेशी शिक्षा कुनै विशेष समुदायका लागि मात्र नभएर सबैका लागि समान पहुँच र अवसर प्राप्तिको प्रक्रिया हो। विविधतामा एकता र सिकाइमा सहभागिता सुनिश्चित गर्ने सफलताको मापन हो। त्यसै गरी दोस्रो प्रश्न र त्यसको उत्तर यस प्रकार रहेको छ। दोस्रो प्रश्न रहेको छ, भाषा तथा सांस्कृतिक विविधता भएका विद्यार्थीहरू विभिन्न सिकाइ क्षमता र बौद्धिक स्तर तथा शारीरिक मानसिक अपाङ्गता भएका विद्यार्थीहरू एउटै कक्षामा हुँदा देखिन सक्ने मुख्य चुनौतीहरू के के रहेका छन्? यस्ता चुनौती समाधान गर्न समावेशी कक्षाको अवधारणा, आवश्यक शैक्षिक सहयोग, पाठ्यवस्तु रूपान्तरण, वैकल्पिक मूल्याङ्कन र विद्यालय अभिभावक साझेदारीका बारेमा स्पष्ट उत्तर लेख्नुहोस्। यसको उत्तर रहेको छ, विविधतामा एकता, समावेशी कक्षा हाम्रो पहिचान। नेपाल जस्तो बहुभाषिक र बहुसांस्कृतिक देशमा विद्यार्थीहरू विभिन्न भाषिक पृष्ठभूमि, संस्कार, सिप र सिकाइ क्षमतासहित विद्यालयमा आउँछन्। शारीरिक वा मानसिक अपाङ्गता भएका विद्यार्थी पनि एउटै कक्षामा सहभागी हुँदा कक्षा विविधताको नमुना बन्न सक्छ। यस्तो विविधताले शिक्षणलाई चुनौतीपूर्ण बनाए पनि सहकारी, सहिष्णुता र पारस्परिक सिकाइले अवसर प्रदान गर्छ। यस्तो परिवेशमा सबै विद्यार्थीको आवश्यकता पूरा गर्ने, उनीहरूमा आत्मविश्वास गर्ने र शिक्षामा समान पहुँच सुनिश्चित गर्ने आधार बन्छ। चुनौतीहरू। सञ्चार र बुझाइको समस्या। विभिन्न भाषा र सांस्कृतिक पृष्ठभूमिका विद्यार्थीबीच शिक्षकका निर्देशन वा पाठ्य सामग्रीको समान बुझाइमा कठिनाई हुन सक्छ। त्यसै गरी अर्को बुँदा रहेको छ, समान सहभागिता सुनिश्चित गर्न कठिनाई। केही विद्यार्थी सक्रिय र सहज सहभागिता जनाउँछन् भने केही लजालु वा भाषागत कारणले सक्रिय हुन सक्दैनन्। त्यसै गरी अर्को बुँदा रहेको छ, शिक्षण रणनीति मिलाउन समस्या। मन्द, सामान्य र तीक्ष्ण विद्यार्थीको सिकाइ गतिको विभिन्न भिन्नताको कारण एउटै शिक्षण विधिले सबैलाई उपयुक्त नहुन सक्छ। त्यसै गरी अर्को बुँदा रहेको छ, कक्षा व्यवस्थापनमा जटिलता। सबै विद्यार्थीको आवश्यकता पूर्ति गर्न शिक्षकले विशेष ध्यान दिनुपर्छ। यसले कक्षाको नियन्त्रण र समय व्यवस्थापनमा चुनौती ल्याउँछ। त्यसै गरी अर्को बुँदा रहेको छ, भेदभाव र आत्मसम्मानको समस्या। भिन्न शारीरिक वा मानसिक क्षमताका विद्यार्थीहरूलाई अरूले व्यवस्था गर्ने वा अलग व्यवहार गर्ने सम्भावना रहन्छ। यसले आत्मसम्मानमा असर पार्न सक्छ। त्यसै गरी समावेशी कक्षा। समावेशी कक्षा भनेको भाषिक, सांस्कृतिक विविधता, विभिन्न सिकाइ क्षमता र अपाङ्गता भएका सबै विद्यार्थीहरूलाई उनीहरूको विविधतालाई सम्मान गर्दै एउटै कक्षामा समान अवसर, पहुँच र सम्मानसहित सिक्ने वातावरण सिर्जना गर्ने शैक्षिक दृष्टिकोण हो। यसले वञ्चितहरूलाई मूलधारको शिक्षामा पूर्ण एकीकरण गर्छ। नेपालको संविधानको धारा 31 अपाङ्गता भएका व्यक्तिका लागि समावेशी शिक्षा नीति 2073 र राष्ट्रिय शिक्षा नीतिमा आधारित छ। यसले सिकाइका लागि विश्वव्यापी डिजाइन, युडिएल, समानतामा सिकाइ केन्द्रित सिकाइ, समानतामा केन्द्रित सिकाइ र सबैका लागि लचिलो सिकाइलाई प्राथमिकता दिन्छ। यस अवधारणाले विविधतालाई समस्या नभई अवसर ठान्छ। यसबाट सबै विद्यार्थीको क्षमतापूर्ण विकास हुन्छ र सामाजिक सद्भाव बढ्छ। शैक्षिक सहयोग। विद्यार्थीको व्यक्तिगत आवश्यकताको पहिचान गरी व्यक्तिगत सिकाइ योजना तयार गर्ने। त्यसै गरी सहपाठी सहयोगी प्रणाली प्रयोग गरी सहकार्यात्मक सिकाइ वातावरण सिर्जना गर्ने। विशेष आवश्यकता भएका विद्यार्थीका लागि सहायक जनशक्ति प्रयोग गर्ने। कक्षा शिक्षणमा दृश्य, श्रव्य र प्रयोगात्मक सामग्री प्रयोग गरी सबैका लागि बुझ्न सहज बनाउने। त्यसै गरी अर्को बुँदा रहेको छ, संवेदनशील वातावरण सिर्जना गरी आत्मसम्मान, सहयोग र स्वीकार्यता प्रवर्धन गर्ने। पाठ्यवस्तु रूपान्तरण। विद्यार्थीको स्तरअनुसार पाठ्यवस्तु सरल, व्यावहारिक, बहुभाषिक रूपमा प्रस्तुति गर्ने। कार्यमा लचकता राखी विभिन्न सिकाइ शैली अनुसार अभ्यास अवसर उपलब्ध गराउने। जटिल विषयहरूलाई चित्र, खेल, कथा र सहायक गतिविधिका माध्यमबाट बुझाउने। त्यसै गरी अर्को मुद्दा रहेको छ समय स्रोत र मूल्याङ्कन सामग्री सबैमा व्यक्तिगत भिन्नता अनुसार समायोजन गर्ने। स्थानीय भाषिक सांस्कृतिक सन्दर्भलाई पाठ्यवस्तुमा समेटी सबैलाई सम्बन्धित र अर्थपूर्ण बनाउने। वैकल्पिक मूल्याङ्कन लिखित परीक्षा मात्र नभई वैकल्पिक नभई मौखिक, व्यावहारिक र निरीक्षणात्मक मूल्याङ्कन प्रयोग गर्ने। विद्यार्थीको प्रगति प्रयासलाई निरन्तर मूल्याङ्कनमा जोड दिने। अपाङ्गता भएका विद्यार्थीका लागि उपयुक्त उपकरण वा सहायक माध्यम प्रयोग गर्ने। व्यक्तिगत र समूहगत प्रस्तुति, परियोजना वा पोर्टफोलियो मूल्याङ्कन प्रयोग गर्ने। मूल्याङ्कनको परिणाम भावनात्मक रूपमा प्रस्तुत गरी विद्यार्थीलाई प्रोत्साहन गर्ने। विद्यालय अभिभावक जिम्मेवारी। अभिभावकलाई विद्यार्थीको सिकाइ आवश्यकताबारे नियमित रूपमा जानकारी दिने। विद्यालय र अभिभावक बीच खुला संवाद र सहकारी बैठक नियमित सञ्चालन गर्ने। घरमा सिकेका सहयोग गर्न अभिभावकलाई व्यावहारिक सुझाव र तालिम दिने। समुदायमा स्रोत र सहयोगी संस्थाहरूसँग सहकार्यमा विशेष आवश्यक सहायता कार्यक्रम विकास गर्ने। अभिभावकको सहभागितामा विद्यार्थीका सांस्कृतिक सामाजिक विविधतालाई सम्मान गर्ने वातावरण बनाउने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। विविध विद्यार्थीहरू एउटा कक्षामा भएको अवस्था शिक्षणका लागि चुनौती मात्र नभएर अवसर पनि हो। शिक्षकले समावेशी दृष्टिकोण अपनाई उपयुक्त शैक्षिक सहयोग र शिक्षण रणनीतिबाट हरेक विद्यार्थीको क्षमता उजागर गर्न सक्छन्। साथै विद्यालय र अभिभावक बीचको सहकार्यले सिकाइमा निरन्तरता ल्याउँछ। समावेशी कक्षाले सहिष्णुता, सामाजिक न्याय र हरेक बालबालिकाको आत्मविकासमा जोड दिन्छ। त्यसैले विविधतालाई अवरोध होइन शक्ति मान्दै सबैका लागि गुणस्तरीय शिक्षा सुनिश्चित गर्नु नै समावेशी शिक्षाको मूल उद्देश्य हो। अब म तेस्रो प्रश्न र यसको जवाफका बारेमा छलफल गर्न गइरहेको छु। शैक्षणिक योजना अन्तर्गत वार्षिक कार्यतालिका, वार्षिक पाठयोजना, एकाइ योजना र दैनिक पाठयोजनाको परिचय लेख्नुहोस्। शैक्षणिक योजना अन्तर्गत वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना, एकाइ योजना र दैनिक पाठयोजना बीचको आपसी सम्बन्ध स्पष्ट पार्नुहोस्। यी चार तहको योजनाले दीर्घकालीन उद्देश्य, पाठ्य सामग्रीको क्रम, सिकाइ गतिविधि, गृहकार्य तथा मूल्याङ्कनलाई कसरी जोडेर कक्षा कोठा शिक्षणलाई व्यवस्थित, निरन्तर र परिणाममुखी बनाउँछ, प्रश्न पार्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, योजना जोडेर सिकाउ, सिकाइ बढाऊ, कक्षा परिणाममुखी बनाऊ। शैक्षणिक योजना शिक्षणलाई व्यवस्थित बनाउने आधारभूत प्रक्रिया हो। वार्षिक कार्यतालिका भनेको विद्यालयको एक शैक्षिक सत्रको समग्र कार्यक्रम हो। यसमा छुट्टी अथवा बिदा, परीक्षा र वार्षिक क्रियाकलाप समेटिन्छ। वार्षिक कार्ययोजना विषयगत रूपमा पाठ्य सामग्रीको क्रम र समय निर्धारण गर्ने योजना हो। एकाइ योजना विशिष्ट एकाइका उद्देश्य, सामग्री, सिकाइ गतिविधि, मूल्याङ्कन समावेश गर्छ। दैनिक पाठ्ययोजना भनेको एक कक्षाको दैनिक सिकाइ उद्देश्य, विधि र विधि, गृहकार्य र मूल्याङ्कनको विस्तृत रूप हो। वार्षिक कार्यतालिका। वार्षिक कार्यतालिका विद्यालयको समग्र शैक्षिक सत्रको रूपरेखा हो। यसमा परीक्षा, बिदा अथवा छुट्टी, स्टाफ बैठक, खेलकुद, उत्सव र अन्य गतिविधिहरूको समय तालिका उल्लेख गरिन्छ। यो प्राध्यापकको नेतृत्वमा तयार पारिन्छ र यसले सम्पूर्ण वर्षको शैक्षिक क्रियाकलापलाई व्यवस्थित गर्छ। यसको मुख्य उद्देश्य शिक्षण समयको अधिकतम उपयोग र विद्यालय सञ्चालनको सुव्यवस्था हो। वार्षिक पाठ्ययोजना अथवा शैक्षणिक योजना। वार्षिक पाठ्ययोजना विषयगत शिक्षकले बनाउने योजना हो। यसमा पाठ्यक्रमको सम्पूर्ण विषयवस्तु, एकाइहरूको विभाजन, पिरियड, विषय वितरण, परीक्षा र मूल्याङ्कनको रूपरेखा समावेश हुन्छ। यो शैक्षिक सत्रभरि कोर्स पुरा गर्न र दीर्घकालीन उद्देश्य हासिल गर्न डिजाइन गरिन्छ। त्यसै गरी एकाइ योजना। एकाइ योजना ठुला विषयवस्तु वा अध्यायमा आधारित मध्यकालीन योजना हो। यसमा एकाइका उद्देश्य, शिक्षण बिन्दुहरूको विश्लेषण, सिकाइ सामग्री, विधि, समय र गृहकार्य उल्लेख हुन्छ। यो पाठ्यवस्तु वा अनुभवमा आधारित हुन्छ र बालकहरूको व्यवहारगत परिवर्तन सुनिश्चित गर्छ। यसले वार्षिक योजनालाई छोटो एकाइमा विभाजन गरी कार्यान्वयन योग्य बनाउँछ। दैनिक पाठ्ययोजना। दैनिक पाठ्ययोजना एक पाठ वा सत्रको विस्तृत योजना हो। यसमा उद्देश्य, परिचय, प्रस्तुति, अभ्यास, मूल्याङ्कन र गृहकार्य समावेश हुन्छ। यो शिक्षकको दैनिक डायरीमा लेखिन्छ र कक्षा कोठामा तत्काल प्रयोग हुन्छ। यसले सिकाइलाई व्यावहारिक र विद्यार्थी केन्द्रित बनाउँछ। अब म योजनाहरू बीचको सम्बन्धका बारेमा छलफल गर्न गइरहेको छु। वार्षिक कार्यतालिकाले समग्र सत्रको ढाँचा दिन्छ। यसले विषयवस्तुलाई एकाइहरूमा विभाजन गर्दछ। एकाइ योजनाले वार्षिक कार्ययोजनालाई मध्यकालीन रूपमा रूपान्तरण गर्दछ भने दैनिक पाठ्ययोजना यसको दैनिक आधार हो। यी चार तत्त्वहरू पदानुक्रमित रूपमा जोडिएका छन्। कार्यतालिका, वार्षिक पाठ्ययोजना, एकाइ र दैनिकले शिक्षणलाई निरन्तर र लक्षित बनाउँछ। दीर्घकालीन उद्देश्य र अन्य तत्त्वहरूको जोडाइ।
दीर्घकालीन उद्देश्य वार्षिक योजनाबाट सुरु भई एकाइ र दैनिक योजनामा छोटो उद्देश्यमा रूपान्तरित हुन्छ। यसले वर्षभरि निरन्तर उपलब्धि सुनिश्चित गर्छ। पाठ्य सामग्रीको क्रम वार्षिक योजनाले क्रम निर्धारण गर्छ, एकाइले विश्लेषण र दैनिकले प्रस्तुत गर्छ। सिकाइ गतिविधि प्रत्येक तहमा विधि र क्रियाकलाप उल्लेख हुन्छ। यसले विद्यार्थी सक्रिय बनाउँछ र कक्षालाई जीवन्त पार्छ। त्यसैगरी गृह कार्य एकाइ र दैनिक योजनामा दिइन्छ। यसले स्वाध्याय प्रवृत्ति विकास गर्छ र दीर्घकालीन सिकाइमा जोड्छ। मूल्याङ्कन वार्षिकबाट योजना एकाइमा जाँच र दैनिकमा तत्काल मूल्याङ्कन गरी समग्र प्रगति मापन गर्दछ। यी चार तत्त्वहरूले अथवा यी तत्त्वहरूले शिक्षणलाई व्यवस्थित, निरन्तर र परिणाममुखी बनाउँछन्। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। शैक्षणिक योजनाका चार तहले शिक्षणलाई वैज्ञानिक र प्रभावकारी बनाउँछन्। वार्षिक कार्यतालिकाले दिशा दिन्छ भने दैनिक पाठ्ययोजनाले कार्यान्वयन गर्छ। यिनीहरू बीचको सम्बन्धले दीर्घकालीन उद्देश्य, पाठ्य सामग्री क्रम, सिकाइ गतिविधि, गृह कार्य र मूल्याङ्कनलाई जोडेर कक्षालाई निरन्तर र परिणाममुखी बनाउँछन्। नेपालको विद्यालय शिक्षामा यस्ता योजनाले गुणस्तरीय सिकाइ सुनिश्चित गर्छन्। शिक्षकहरूले यिनको प्रभावकारी प्रयोग गरी विद्यार्थीको सर्वाङ्गीण विकास गर्न सक्छन्। त्यसै गरी अब म चौथो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। चौथो प्रश्न यस प्रकार रहेको छ। परम्परागत पाठ्ययोजना लेखन र कार्यान्वयन शैलीलाई समालोचनात्मक रूपमा चर्चा गर्दै आजको 21औं शताब्दीको कौशल, सूचना प्रविधि, प्रोजेक्ट आधारित सिकाइ, सहकार्यात्मक कार्य, फरक फरक सिकाइ गति र विद्यार्थी केन्द्रित विधिलाई समेट्ने नवपरिवर्तनयुक्त शैक्षिक योजना कस्तो हुनुपर्छ? यस्तै नवपरिवर्तनले विशेष गरी विविध पृष्ठभूमिका विद्यार्थीहरूलाई कसरी सहजीकरण गर्छ? नेपालका विद्यालयको सन्दर्भमा विश्लेषण गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, सक्रिय विद्यार्थी सृजनशील सिकाइ, नवपरिवर्तनमै उज्यालो भविष्य अपनाए। परम्परागत पाठ्ययोजना प्राय शिक्षक केन्द्रित पुस्तकमा आधारित र एकै ढाँचामा सीमित हुने गर्दथ्यो। यसले विद्यार्थीको व्यक्तिगत रुचि, गति र सृजनशील क्षमतालाई पर्याप्त अवसर दिन सक्दैनथ्यो। आजको 21औं शताब्दीमा आवश्यक कौशलहरू विश्लेषणात्मक सोच, समस्या समाधान, सहकारी प्रविधिको प्रयोग पुरानो शैलीले मात्र सम्भव हुँदैन। त्यसैले नवपरिवर्तनयुक्त शैक्षणिक योजना आवश्यक छ। यसले विद्यार्थीलाई सक्रिय सिकाइमा जोड्छ। यस्तो योजनामा प्रोजेक्टमा आधारित, प्राविधिक सिपमा आधारित र फरक फरक सिकाइ शैलीलाई सम्बोधन गर्ने खालको हुनुपर्दछ, हुनु जरुरी छ। यसले सिकाइलाई सहभागितामूलक र योजनामुखी, उपयोगमुखी बनाउँछ। परम्परागत पाठ्ययोजनाको समालोचना। शिक्षक केन्द्रित र कण्ठ गर्ने। नेपालका अधिकांश विद्यालयहरूमा पाठ्ययोजना चकबोर्ड केन्द्रित र ज्ञान थुपार्ने शैलीका हुन्छन्। यसले विद्यार्थीको सृजनात्मकता र व्यावहारिक सिप विकासभन्दा सैद्धान्तिक पक्षमा जोड दिन्छन्। यसले अन्य विषयको तुलनामा भाषा विषयमा नै विद्यार्थी कमजोर बनाएको अनुसन्धानले देखाएको छ। स्थानीय आवश्यकता अनुसार नहुनु। केन्द्रीय पाठ्यक्रमलाई निर्विकल्प रूपमा प्रयोग गर्ने परम्पराले स्थानीय स्रोत, संस्कृति र विविधतालाई व्यवस्था गर्छ। यसले विद्यालयहरूको गुणस्तर घटाउँछ। सूचना प्रविधि र कौशलको अभाव। परम्परागत योजनाले 21औं शताब्दीका कौशल जस्तै क्रिटिकल थिङ्किङ, सहकार्य समेट्दैन। यसले विद्यार्थीलाई रोजगार बजारका लागि तयार गर्दैन। कार्यान्वयनका चुनौतीहरू। शिक्षक तालिमको कमी, पूर्वाधार अभाव, नीतिगत अस्पष्टताले योजनाहरू कागजमै सीमित रहन्छ। नवपरिवर्तनशील शैक्षणिक योजना 21औं शताब्दी कौशल केन्द्रित योजना क्रिटिकल थिङ्किङ, समस्या समाधान, सञ्चार र सहकार्य जस्ता कौशलतालाई प्राथमिकता दिन्छ। नेपालमा विश्वविद्यालय जस्ता संस्थाले डिजिटल शिक्षण सामग्री, डिजिटल शिक्षण विधि र 21औं शताब्दी एकीकरणलाई का लागि कार्यक्रम कार्यान्वयन गरिरहेका छन्। त्यसैगरी सूचना प्रविधि एकीकरण, ल्यापटप, अनलाइन सामग्री, डिजिटल कक्षा कोठा प्रयोग गरी सिकाइलाई प्रविधि मैत्री बनाउने पाठ्यक्रमले आइसिटीमा जोड दिएको छ। त्यसैगरी प्रोजेक्टमा आधारित सिकाइ, विद्यार्थीलाई वास्तविक समस्या समाधानका परियोजनामा संलग्न गराउने, सहकार्यात्मक र विद्यार्थी केन्द्रित समूह कार्य, विद्यार्थीको रुचि अनुसार सिकाइले असहजतालाई हटाउँछ। फरक सिकाइ गतिको व्यवस्थापन, त्यसैगरी व्यक्तिगत सिकाइ योजना मार्फत ढिलो छिटो सिक्ने विद्यार्थीलाई अलग्गै गति दिन्छ। त्यसैगरी नेपालका विद्यालयका सन्दर्भमा विश्लेषण। पूर्वाधार र तालिमको कमी। सामुदायिक विद्यालयहरूमा आइसिटी पूर्वाधार कम छ। अधिकांश शिक्षकहरू डिजिटल साक्षर छैनन्। यसका लागि स्थानीय तहले लगानी बढाउनुपर्छ। नीतिगत प्रयासहरू। राष्ट्रिय शिक्षा नीति 2076 आइसिटी र समावेशीकरणलाई जोड दिएको छ। एकीकृत पाठ्यक्रम कक्षा 1-3 मा लागू भएको छ।
चुनौतीहरू: भौगोलिक विविधता, आर्थिक असमानता, राजनीतिक अस्थिरताले नवप्रवर्तनलाई समस्या बनाउँछ। विविध पृष्ठभूमिका विद्यार्थीमा एकीकरण, सहजीकरण, समावेशीकरण। अपाङ्गता, दलित, विपन्न र मातृभाषी विद्यार्थीलाई स्रोत कक्षा, छात्रवृत्ति र साङ्केतिक भाषा मार्फत समेट्ने। अनिवार्य निशुल्क शिक्षाले समतामूलक पहुँच दिन्छ। त्यसैगरी भाषा र संस्कृति सम्मान। स्थानीय पाठ्यक्रमले मातृभाषा र सांस्कृतिक विविधतामा सम्बोधन गर्छ। यसले जनजाति सीमान्तकृतलाई सहज बनाउँछ। त्यसैगरी व्यक्तिगत सहयोग। फरक गति र आवश्यकता अनुसार प्रोजेक्ट सहकार्यले फरकपन, व्यवहार र पिछडापन हटाउँछ। समावेशी नीति 2073ले मुख्य प्रवाहमा ल्याउने लक्ष्य राखेको छ। वर्तमान सम्बन्ध। पाठ्यपुस्तकमा जातीय लैङ्गिक प्रतिनिधित्व कम छ। नवप्रवर्तनले यसलाई सुधार गर्छ। यसका लागि स्थानीय तहको जिम्मेवारी चाहिन्छ। त्यसैगरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। नवप्रवर्तनयुक्त शैक्षणिक योजनाले विद्यार्थीलाई केन्द्रमा राख्दै प्रत्येकको क्षमता, रुचि र पृष्ठभूमिलाई सम्मान गर्छ। सूचना प्रविधिको प्रयोग, समूह सहकारी, समस्या आधारित प्रोजेक्ट र फरक फरक सिकाइ गतिमा ध्यान दिएर यो योजना व्यावहारिक शिक्षाको आधार बन्छ। यसले शैक्षिक सम्मान प्रवर्धन गर्छ र विविध भाषिक, सांस्कृतिक वा आर्थिक पृष्ठभूमिका विद्यार्थीहरूलाई सिकाइमा सहज बनाउँछ। नेपालको विद्यालय सन्दर्भमा यस्तो नवप्रवर्तनले एकै ढाँचाको शिक्षाबाट मुक्त गर्दै स्थानीय सन्दर्भमा आधारित जीवनोपयोगी र समावेशी शिक्षाको दिशा देखाउँछ।
तपाईँले यसरी तयारी गर्नु, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला। त्यसको निरन्तर उत्तर दिँदै जाने। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।